सर्ट टर्मलाई कम्पनी कसरी स्क्यान गर्ने भन्नुभएको छ?
सर्ट टर्मलाई, लङ टर्मलाई होइन, मिड टर्मलाई, जुन टर्मलाई स्क्यान गरे पनि होइन। सर्ट टर्म भनेपछि तपाईँले प्राय आज स्क्यान गरेर भोलि किन्ने भन्दा पनि लाइफ टाइममै कति डिसिजन लिनुहुन्छ होइन, लाइफ टाइममै त्यहाँ अगाडि बस्दा बस्दै लिनुहुन्छ भन्यो भने अहिले यो चुकुलमा एउटा इन्ट्रेस्टिङ अनि एकदम पावरफुल टुल आएको छ। यसले चाहिँ हजुरलाई लाइफ टाइममा आफ्टर मार्केट पनि होइन स्क्यान गर्न हेल्प गर्छ। यो भनेको हामीले पहिला बाइसेल भोल्युम र बाइसेल भोल्युम प्रो मात्र थियो होइन। यसले चाहिँ भोल्युम चाहिँ जस्तो फर इक्जाम्पल बाइसेल भोल्युमले चाहिँ के गर्छ भन्दाखेरि यहाँबाट चाहिँ अर्डर बाई बाई रेसियो गऱ्यो भने कुन सेक्टरमा लाइफ टाइममै त्यो भोल्युम बाई भोल्युम बढी गइरहेछ अथवा सेल भोल्युम बढी गइरहेछ भनेर हामी यहाँ आइडेन्टिफाई गर्न सक्छौँ सेक्टरमै। अब यो बाई सेल भोल्युम प्रोले चाहिँ के गर्छ भन्दाखेरि हप्ता दिनदेखि अथवा एक महिनादेखि चाहिँ कुन सेक्टरमा रोटेट भइरहेछ भोल्युम हामी निकाल्न सक्छौँ। अब यो बाइसेल भोल्युम सिग्नल भनेर किन हालिरहेछौँ भन्दाखेरि यो चाहिँ एउटा यस्तो खालको टुल छ कि यसले चाहिँ तपाईँलाई लाइफ टाइममै पनि र आफ्टर मार्केट पनि के आइडेन्टिफाई गर्न हेल्प गर्छ भन्दाखेरि कहाँ चाहिँ सबैभन्दा बढी भोल्युममा चाहिँ कुन कम्पनीमा भइरहेछ, अहिले त सेक्टरहरू भयो ऊ भयो, कुन कम्पनीमा चाहिँ बाई भोल्युममा बढी आइरहेछ, यो चाहिँ लाइफ टाइममा यो चेन्ज भइरहेको हुन्छ। यो अहिले जुन आइरहेछ यो त एट the end of डेको चाहिँ आयो, तर यो चाहिँ लाइफ टाइममा चाहिँ कम्पनी कहिले कुनै माथि कुनै तल चाहिँ भइरहेको हुन्छ। यहाँ चाहिँ स्पेसल के छ भन्दाखेरि चाहिँ हामीले अब कुनै कम्पनीमा हामीलाई 1 करोडभन्दा माथिको भोल्युम आएको हुनै पर्यो हाम्रो फिल्टरमा, अहिले डिफल्टमा यो छ। अनि त्यसपछि हजुरको बाई भोल्युम चाहिँ ग्रेटर देन 1 भएको होइन, यहाँनिर हजुरले हेर्नुभयो भने यहाँ अप्सनहरू छ, जस्तो यहाँ बाई सेल रेसियो भन्ने छ अनि बाई सेल ट्रान्जेक्सन रेसियो भन्ने छ, दुईवटा छ होइन। हामी दुइटै तरिकाले फिल्टर गर्न सक्छौँ होइन। अब त्यो हेर्दाखेरि चाहिँ बाई भोल्युम सेल भोल्युमभन्दा कति टाइम्सले बढी हो भनेर देखाएको, यो कम्पनीमा चाहिँ 34 टाइम्सले रहेछ, यो कम्पनीमा चाहिँ 12 टाइम्सले रहेछ, यो कम्पनीमा चाहिँ 8 टाइम्सले चाहिँ बाई भोल्युम बढी छ जस्तो यसमा। अब यही कुरालाई चाहिँ हामीले यसमा गएर पनि भेरिफाई गर्न सक्छौँ होइन। कम्पनी इन्डिभिजुअल कम्पनीमा गएर बाई सेल भोल्युममा गएर हेऱ्यो भने हजुरले के देख्नुहुन्छ भन्दाखेरि 61% बाई भोल्युम छ, 1% चाहिँ सेल भोल्युम छ, अनि त्यही भएर प्राइस पनि बढ्यो। तर यस्तो त हरेक कम्पनीमा भइरहेको हुन्छ नि, यो त हामी इन्डिभिजुअलमा गएर खोजेर बसिरह्यो भने त सकिँदैन। हामीले लाइफ टाइममा त कुन कम्पनीमा बाई भोल्युम बढी आइरहेछ भन्ने चाहिन्छ हो। त्यसको लागि चाहिँ यहाँ आएर चाहिँ आफ्नो फिल्टरहरू लगाएर होइन। अनि फेरि कहिलेकाहीँ के हुनसक्छ, अब यो एमाउन्ट जस्तो एमाउन्ट लेस देन 1 करोड यो गऱ्यो भने चाहिँ सानसानो भोल्युममा पनि हुन्छ नि त, 1000 किता चाहिँ बाई भोल्युम देख्यो, 10 किता मात्र सेल भोल्युम देख्यो, त्यो भयो भने त त्यो एकदम नेचुरल भएन नि त होइन। सो हामीले चाहिँ यहाँनिर 1 करोड माथि अथवा 50 लाख कतिको फिल्टर लाउने, फिल्टर लाएर जुनमा अलिकति भोल्युम पनि आएको छ त्यो हिसाबले राख्न सकियो। अनि बाई रेसियो पनि एकदम एग्रेसिभ, बाई भोल्युम चाहिँ एकदम ठुलो, सेल भोल्युम चाहिँ सानो, त्यो पनि अलिकति उ हुँदैन। त्यही भएर हामीले चाहिँ ग्रेटर देन 10 भन्यो भने त यहाँ दुईवटा आयो कम्पनी होइन। अब यसरी यस्तो त एकदम रियरली हुन्छ होइन, ग्रेटर देन 1मै जाउँ हामी होइन, जसको चाहिँ बाई भोल्युम बढी छ। अनि त्यसपछि बाई काउन्ट भनेको यो ट्रान्जेक्सनको बेसमा हो, जसको ट्रान्जेक्सन चाहिँ अलि ठुलो छ। सपोज यहाँ 10लाई चाहिँ हामीले अलि बढाइदिने हो भने ल अलि बढी ट्रान्जेक्सन भएको अलिकति भ्यालिड मानिन्छ क्या होइन। सो म्याचिङ स्याचिङ गरेको छ भने पनि त्यो कुराहरू पनि फिल्टर आउट हुन्छ होइन। अनि त्यो भएपछि अनि सेलिङको पनि त्यसरी फिल्टर गर्ने होइन। अब यो भएर चाहिँ तपाईँलाई के हुन्छ भन्दाखेरि लाइफ टाइममै पनि कहाँ बाई भोल्युम गइरहेछ लाइफ टाइममै आइडेन्टिफाई भयो। ल यहाँ हेर्नुभयो भने यसरी आयो नि त होइन। अब लिस्ट अहिले अलिकति फिल्टर हालेपछि लिस्ट आयो, आफ्नो प्रिफरेन्स चाहिँ आफूले सेट गरिदिने, त्यसपछि चाहिँ यहाँ लिस्ट अपडेट भइरहन्छ होइन, त्यो अनुसार चाहिँ जाने। अनि सेक्टर वाइज आफ्नो कुनै प्रिफरेन्स छ भने सेक्टर वाइज पुट गरेर राखिदिने, अनि त्यसले चाहिँ आफ्नो तरिकाले काम गर्दै जान्छ होइन। सो यो बाइसेल भोल्युम सिग्नल भनेको एकदम पावरफुल अनि एकदम स्ट्रङ टुल छ। यसलाई प्रपरली युज गर्न जान्नुभयो भने चाहिँ लाइफ टाइममै हजुर कुन कम्पनी छान्ने होइन, कुन सेक्टरमा जाने भनेर यहाँ लाइभ बाइसेल भोल्युमबाट थाहा हुन्छ। त्यसपछि कम्पनी पनि कम्पनीसहित हेर्नु पऱ्यो भने यहाँ आयो भने अलमोस्ट थाहा हुन्छ। तर कन्फर्मेसनको लागि कम्पनीको डिटेलमा जाने, अनि त्यसपछि भेरिफाई गर्ने, एटलिस्ट एकचोटि फ्लो सिट एकचोटि हेर्ने, अर्कोचोटि चाहिँ बाइसेल भोल्युमहरू हेर्ने। यसरी गऱ्यो भने चाहिँ।